अनेरा स्ववियू क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ पञ्चाजी।
धन्यवाद।
सोभिउको निर्वाचनको मिति तय भएको छ, यहाँहरूले केही अभियानहरू, चुनावी अभियानहरू पनि थाल्नु भएको छ। अझ पनि आशंका छ, किन भन्दा मिति नजिकै आइसकेर कैयौँ पटक स्थगित भएका स्थिति छन्। अहिले सोभिउको निर्वाचन हुन्छ
यो स्ववियू निर्वाचन चैत्र 5 गते त्रिभुवन विश्वविद्यालयले मिति घोषणा गरेको छ। कार्यतालिका सार्वजनिक गर्नका लागि विद्यार्थी सङ्गठनहरूसँग बैठक पनि सम्पन्न भइसकेको छ। मलाई विश्वास छ त्रिभुवन विश्वविद्यालयले स्ववियू निर्वाचनको कार्यतालिका पनि चाँडै सार्वजनिक गर्दैछ। त्यो सँगै त्रिभुवन विश्वविद्यालय मात्रै होइन, मध्यपश्चिम विश्वविद्यालयमा चैत्र 3 गते घोषणा गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयले चैत्र 5 गते नै गर्ने गरी निर्णय गरेको छ। आज बिहान मात्रै मेरो कृषि वन विश्वविद्यालयका उपकुलपतिज्यूसँग कुरा भएको छ, उहाँहरूले पनि त्यो होमवर्क अगाडि बढाउनु नै भएको छ र अरू विश्वविद्यालयहरूले पनि स्ववियू निर्वाचनको छलफल थालेर यही चैत्र महिनाभित्र खास सम्पन्न गर्ने गरी अरू विश्वविद्यालयहरू, सबै विश्वविद्यालयहरूले होमवर्कहरू सुरु गर्नु भएको छ।
भनेको सबै विश्वविद्यालयहरूको हुन्छ।
यो नेपाली विद्यार्थी आन्दोलनमा यो सकारात्मक बहस आज चलेको छ र यसले नयाँ दिशा, नेपालको विद्यार्थी राजनीतिमा नयाँ दिशा दिन्छ भन्ने मलाई विश्वास छ। त्यसो हुँदै गर्दा तपाईँले गरेको प्रश्न, स्ववियू निर्वाचनको मिति घोषणा हुँदै गर्दाखेरि स्ववियू निर्वाचन सम्पन्न हुन्छ भन्ने प्रश्न यो आम प्रश्न जस्तो बनेको छ। हामीले देशैभरि स्ववियू कार्यशाला सञ्चालन गरिरहेका छौँ, प्रदेशका बैठकहरू बसिरहेका छौँ र बैठकमा सहभागी विद्यार्थीहरूको पनि यो प्रश्न छ, स्ववियू निर्वाचन साँच्चीकै हुन्छ त भन्ने प्रश्न छ। यसका पछाडि दुईवटा कारणहरू छ। आज पनि घोषणा गरेको स्ववियू निर्वाचन हुन्छ या हुँदैन भन्ने बारेमा प्रश्न आजको स्ववियू निर्वाचनको मिति घोषणा भएपछि उठेको प्रश्न होइन। यो 2065मा हामीले स्ववियू निर्वाचन गऱ्यौँ र 2065को स्ववियू निर्वाचनमा त्रिभुवन विश्वविद्यालयले गरेको व्यवहार, त्रिभुवन विश्वविद्यालयले निर्वाह गरेको जिम्मेवारी र विद्यार्थी सोभिउमा प्रतिस्पर्धा गर्ने विद्यार्थी सङ्घ सङ्गठनहरूको भूमिका र 2073मा स्ववियू निर्वाचन सम्पन्न भयो र 2073मा पनि जे ढङ्गले विद्यार्थी सङ्घ सङ्गठनहरूको भूमिका रह्यो र त्रिभुवन विश्वविद्यालय जुन भूमिकामा उभियो, यो कारणले गर्दाखेरि आज प्रश्न आएको छ। र यसका हो
प्रश्न तपाईँहरूमाथि पनि छ कि आशंका भनेको खासमा चाहिँ दुई दुई वर्षमा हुने निर्वाचन झन्डै 73 साल पछाडि अहिले 79मा आएर निर्वाचन हुँदै गर्दा मिति सुन्दा पनि आनन्द मान्नुपर्ने, खुसी मनाउनु पर्ने जो परिस्थिति सिर्जना भएको छ, यसमा चाहिँ मुख्यतः विद्यार्थी सङ्गठनहरूको भूमिका रह्यो। यसलाई स्थगित गराउने, यो नगराउनेमा पनि विद्यार्थी सङ्गठनकै भूमिका देखिन्छ नि त भन्ने आरोप छ क्या।
यही विषयमा म प्रवेश गर्दै थिएँ। यही विषय 2065को स्ववियू निर्वाचनको स्थिति के बन्यो भने जित्ने ठाउँमा निर्वाचन गर्ने विद्यार्थी सङ्गठनहरूको भूमिका, जित्ने ठाउँमा आफ्नो विद्यार्थी सङ्गठनले एब्सोल्युट जित्ने कुराको ग्यारेन्टी छ भने त्यहाँ प्रहरीलाई पहरेदारी गर्न लगाएर आफ्नो सङ्घ सङ्गठनको सम्पूर्ण साधन स्रोत केन्द्रित गरेर निर्वाचन सम्पन्न गर्नका लागि वातावरण बनाउने, आफ्नो सङ्गठनले नजित्ने स्थिति बन्यो भने भोटे तालचा बोकेर जाने यो विद्यार्थी सङ्गठनहरूको अलोकतान्त्रिक चरित्र देखा पर्यो। 2065मा पनि यो देखा पर्यो, 2073मा पनि यो देखा पर्यो। र त्यो सँगै त्रिभुवन विश्वविद्यालयका पदाधिकारीदेखि लिएर क्याम्पसका प्रमुखहरू, निर्वाचन आयोगहरू, त्यहाँ हुने सदस्यहरूको पनि वैचारिक आबद्धताको कारणले गर्दाखेरि आफ्नो जुन पार्टी र राजनीतिक दलमा वैचारिक आबद्धता छ त्यो दलको विद्यार्थी सङ्गठनले नजित्ने स्थिति बन्यो भने निर्वाचन आयोगको प्रमुख बेपत्ता हुने, मोबाइल स्विच अफ गरेर बेपत्ता हुने, क्याम्पसको चिफ आफैले तालाबन्दी लगाउनका लागि त्यो वातावरण बनाउने र निर्वाचनको कार्यतालिकामा दृढतापूर्वक यो त राज्यको जिम्मेवारी हो, त्रिभुवन विश्वविद्यालयको जिम्मेवारी हो, यो जिम्मेवारी मैले सम्पन्न गर्नुपर्छ भनेर दृढतापूर्वक आफ्नो कार्यतालिकामा नउभिने त्रिभुवन विश्वविद्यालयका पदाधिकारीदेखि निर्वाचन आयोगका प्रमुख र सदस्यहरूसम्म क्याम्पसका प्रमुखहरूको जे खालको रवैया देखा पर्यो त्यो कारणले पनि निर्वाचन, मैले दुईटा कारणले स्पष्ट भनेको छु, मैले स्पष्ट भनेको छु यो कुरा।
भनेको त्यसो भए अहिले यी रवैयाहरू देखा पर्दैनन् त? अहिले देखा पर्ने सम्भावना, सङ्केत तपाईँ कति देख्नुहुन्छ?
त्यसो हुँदा हामीले विद्यार्थी सङ्गठनहरूसँग सम्भव भएसम्मको संयुक्त विद्यार्थी सङ्गठनमा हामीले छलफल गरेका छौँ। अखिल क्रान्तिकारीले तेस्रो विस्तारित बैठकबाट हामीले आजको कुरा होइन, हामीले गत साउनदेखि नै त्रिभुवन विश्वविद्यालयमा ज्ञापन पत्र बुझाएका छौँ र स्ववियू निर्वाचन सम्पन्न गर्न यही वर्षभित्र स्ववियू निर्वाचन सम्पन्न गर्नका लागि हामीले विषय निरन्तर दबावको रूपमा त्रिभुवन विश्वविद्यालयसँग विषय राख्यौँ। हाम्रो विषय मात्रै होइन, अरू विद्यार्थी सङ्घ सङ्गठनहरू पनि आजका दिनमा विद्यार्थी आन्दोलन जोगाउने हो, विद्यार्थी आन्दोलनलाई नयाँ ठाउँमा लैजाने हो भने स्ववियू निर्वाचन अनिवार्य आवश्यकता हो। आज कुन विद्यार्थी सङ्गठनले जित्छ भन्ने कुरा प्रधान विषय भएन।
विद्यार्थी आन्दोलन जोगाउने प्रश्न हो। पञ्चायती तपाईँले भने जस्तै 65, झन्डै 65देखि 73मा आउँदाखेरि मैले यस आँकडा हेरेको, 73को सोभी निर्वाचनमा 21वटा आङ्गिक क्याम्पसहरूमा, हैन, 21वटा आङ्गिक क्याम्पसहरूमा मात्रै झिनो हिसाबले बाहिर सामुदायिक र सम्बन्धन प्राप्त क्याम्पसहरूको आँकडा छ र 21वटा सामुदायिक कलेजहरूमा सोभी निर्वाचन भएको छ। यसो हुँदा ठुलो हिस्सा चाहिँ निर्वाचन गर्नबाट नै
विमुख निर्वाचनै हुन पाएन
निर्वाचन नै हुन पाएन, ठुलो हिस्सा निर्वाचनबाट विमुख भएको छ। आज विद्यार्थी सङ्घ सङ्गठनहरू तपाईँहरूले नि आरोप लगाउनुहुन्छ, त्यो कुरा हामीलाई पनि फिल हुन्छ। विद्यार्थी सङ्गठनहरू पार्टीको एउटा झोला बोक्ने झुन्ड जस्तो, पार्टी कार्यालय वरिपरि घुम्ने एउटा झुन्ड जस्तो, नेता विशेषको दैलो चार्ने जस्तो, आज विश्वविद्यालयका एजेन्डाहरू, आज कलेजका एजेन्डाहरू, आज शैक्षिक एजेन्डाहरू ओझेलमा परिरहेको जस्तो जे भइरहेछ यो कुरा त वास्तविक विद्यार्थीहरू कलेजबाटको कक्षा कोठाबाट लिडरसिप उत्पादन गर्ने सन्दर्भमा हामी विमुख भएका छौँ।
भनेपछि यसमा कसको कमजोरी हो?
त्यसो हुँदाखेरि मैले के भन्छु भने, त्यसो हुँदा मैले के आजका दिनमा सबैभन्दा प्रतिकूल अवस्थामा अखिल क्रान्तिकारी छ।
तपाईँहरूको कमजोरी हो कि वा राजनीतिक नेतृत्वको कमजोरी हो?
माओवादी पार्टीको जनमतको कुरा आज दुनियाँले देखिरहेको छ, हैन। यो प्रतिकूल परिस्थितिमा पनि हामीले विद्यार्थी आन्दोलन जोगाउनका लागि र विद्यार्थी आन्दोलनको नयाँ दिशा प्रदान गर्नका लागि हामी अखिल क्रान्तिकारीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अपरिहार्य आवश्यकता भनेर हामीले पदाधिकारीको बैठकबाट सोभी निर्वाचनको कार्यविभाजन गरेर सम्पूर्ण ढङ्गले हामी अगाडि बढिसक्यौँ। त्यसो हुँदा
तर अहिले त तपाईँहरूको पार्टी निकट रहेको जो नेकपा माओवादी निकटको तपाईँहरू विद्यार्थी सङ्गठन भएको हिसाबले अहिले त अध्यक्ष प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा तपाईँहरूको अनुकूल होला नि त।
यो विषय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री भएको त भर्खर हालसालै हो।
सत्तामा भएको बेलामा निर्वाचन हुनु त धेरै राम्रो भन्छन् नि त।
हामीले साउन भदौदेखि हामीले यो विषय उठाउँदै आयौँ र पार्टीको यो मिति घोषणा हुने सहमति गर्दै गर्दा त्रिभुवन विश्वविद्यालय चैत्र 5 गतेको मिति घोषणा गर्दै गर्दाखेरि हाम्रो पार्टी सरकारमा जाने विषयमा छलफल थिएन।
तर लगभग जसरी पनि सरकारमा जाने भन्ने त थियो नि त।
गठबन्धनमा छलफल त चलिरहेको थियो, तर हाम्रो पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुराको एब्सोल्युट ग्यारेन्टी त केही पनि थिएन। हामी तेस्रो पोजिसनमा, त्यो पनि तेस्रो निर्णायक पोजिसन होइन, कमजोर पोजिसनमा पार्टी थियो र त्यो बिचमा पनि हामीले सोभी निर्वाचनको मितिमा अखिल क्रान्तिकारीले सहमति गरेर त्रिभुवन विश्वविद्यालयको बैठकमा अखिल क्रान्तिकारी सहमति गरेर आएको छ। संयोग खुसीको कुरा, यो एउटा हाम्रा लागि अवसर पनि हुनसक्छ र अध्यक्ष कमरेड प्रचण्ड नै यो बेला प्रधानमन्त्री हुनुभयो। अध्यक्ष कमरेड प्रधानमन्त्री हुनुहुन्छ भन्ने कारणले मात्रै हामीले यो निर्वाचनमा हामी जाने तयारी गरेको होइन। आजको विद्यार्थी आन्दोलन जोगाउने हो भने पञ्चायती दबदबाको बेला समेत सोभी निर्वाचन रेगुलर भयो, तर आज गणतन्त्र प्राप्त भएको छ, मुलुकमा लोकतन्त्र आएको छ, मुलुकमा सङ्घीयता छ, हैन।
पछि
यो बेला सोभियो निर्वाचन रेगुलर नहुने, हार्ने डरले निर्वाचन नहुने, भोटे तालचा बोकेर जाने, विभिन्न नाम र बहानामा सोभियो निर्वाचन स्थगन हुने र नहुने खालको जे विडम्बना देखा पर्यो, यो नेपाली विद्यार्थी आन्दोलनका लागि यो विषय चाहिँ शोभायमान भएन।
भनेपछि पञ्चासिंह नेतृत्वको अनेरा सुब्यू क्रान्तिकारी भोटे तालचा लिएर यो निर्वाचन सोभियुको निर्वाचन रोक्न लाग्दैन, यति कुरा बुझौँ।
कदापि पनि हामीले त्रिभुवन विश्वविद्यालयले कार्यतालिका र आचार संहिता निर्देशिका सार्वजनिक गर्ने छलफलमा बोलाउँदै गर्दाखेरि मैले सङ्गठनको महासचिव दिपेश पुन त्यो बैठकमा पठाएको स्थिति हो र त्यो बैठकमा सङ्गठनको तर्फबाट सोभिउको कार्यतालिका सार्वजनिक भइसकेपछि, सोभिउ निर्वाचनको कार्यतालिका सार्वजनिक भइसकेपछि कलेजहरूमा तालाबन्दी कुनै पनि नाम र बहानामा गर्न पाइने छैन।
त्यसमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
त्यो भएका तालाबन्दी स्थानीय प्रशासन लगाएर तालाबन्दी तोड्न पर्नेछ, स्पष्ट कुरा यो लेखिन पर्छ भनेर हामीले एक सूत्रीय कुरा त्यहाँ राखेका छौँ सङ्गठनको तर्फबाट।
अघि तपाईँले उल्लेख गर्नुभएको थियो नि, जस्तो पञ्चायत कालमा पनि निर्वाचनहरू भए, मुलुकमा 64 साल 62 63 पछाडिको जनआन्दोलन पछाडि मुलुक 65 साल यता निर्वाचन त भएन, त्यो यता मुलुकमा गणतन्त्र प्राप्त भएको छ। गणतन्त्रलाई हामीले शासन व्यवस्थाको हिसाबले उन्नत खालको शासन व्यवस्था भनिरहेका छौँ। कतिपयले के भन्छन् भन्दा यो सोभियुको निर्वाचन नहुँदा क्याम्पसहरूमा राम्रोसँग पढाइ भएको छ, कम्तीमा अल्झन छैन, विद्यार्थी सङ्गठनहरूको लडाइँ छैन भन्छन् क्या, त्यो हिसाबले आनन्द छ पनि भन्छन् नि। यसलाई यो टिप्पणीलाई के भन्नुहुन्छ?
त्यस्तो विषय नै होइन। कलेजहरूमा यो टिप्पणी हावादारी टिप्पणी हो, जसले
किन भन्दा तपाईँहरूले पनि स्वीकार गरेर मौन अवधिमा त्यत्रो वर्षसम्म त बस्नुभयो।
कलेज होइन, यो विषय कतिपय हाम्रा प्राविधिक त्रुटिको कारणले यो स्थिति सिर्जना भयो भन्छु म। यसबाट हामी विमुक्त छैनौँ। तर आजका दिनमा कलेजहरूमा विद्यार्थी सङ्गठन नभएको कारणले राम्रो पढाइ भएको भन्ने जे टिप्पणी आएको छ यो हावादारी टिप्पणी हो भन्छु मैले। आज पनि विद्यार्थी सङ्घ सङ्गठनहरू जस्तो कलेजहरूमा आधिकारिक निकाय सोभिउ नहुँदाखेरि आज कलेज प्रशासनले कति हैरानी छ। आज जति क्रियाशील विद्यार्थी सङ्गठनहरू छन् ती सबै क्रियाशील विद्यार्थी सङ्गठनहरूको रेस्पोन्स कलेजले लिनपर्छ।
एउटा आधिकारिक निकाय नहुँदाखेरि सबै विद्यार्थी सङ्गठनहरू कलेजमा आन्दोलन गर्न छुट्छ, कलेजमा विषय उठान गर्न छुट्छ, छलफल गर्न छुट्छ, बहस गर्न छुट्छ। सबै कलेजहरूमा विद्यार्थी सङ्गठनहरू छन्। त्यसो हुँदा विद्यार्थी सङ्घ सङ्गठनहरूको पनि आधिकारिक निकाय त स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ कलेजमा। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट निर्वाचित भएर आएका स्ववियू सभापति र त्यो टिमले भोलि विद्यार्थी सङ्घ सङ्गठनहरूसँग आवश्यक समन्वय त्यो टिमले गर्छ। कलेज प्रशासन चाहिँ सबै विद्यार्थी सङ्घ सङ्गठनहरूसँग समन्वय गर्न बाध्य हुँदैन। त्यसो हुँदा स्ववियू निर्वाचन हुँदाखेरि नै कलेज प्रशासनलाई पनि सहज र विद्यार्थी सङ्घ सङ्गठनहरूलाई पनि आफ्ना विषयहरू उठान गर्न आधिकारिक निकायबाट सहज हुने भएको कारणले आजका दिनमा कलेजलाई सहज छ भन्ने कुरा चाहिँ यो हावादारी कुरा हो।
अथवा यसरी पनि विश्लेषण गर्न सकिन्छ कि पहिला पञ्चायतकालमा जतिखेर दलहरू शासनमा थिएनन् होला, कोही शासक थियो होला, तर विद्यार्थी निकटका दलहरू नै सरकारमा पटक पटक पुगे, आफूले नजिकबाट चिनेकाहरू शिक्षा मन्त्री भए, प्रधानमन्त्रीहरू भए। तर जसरी परिवर्तन आउनुपर्ने हो त्यो परिवर्तन नआएपछि विद्यार्थी सङ्गठनहरू अघि तपाईँले भने जस्तै र धेरैले तपाईँहरूलाई आरोप लगाउने भनेको यो पार्टीको हतियार मात्रै हुने, आन्दोलनको बेलामा चाहिँ अग्रम मोर्चामा खटिने, जुलुस बाल्ने वा टायर बाल्ने, के के विध्वंस गर्न सकिन्छ वा दलहरूलाई सघाउन सकिन्छ, त्यसमा चाहिँ निर्णायक भूमिकामा रहने, तर आफ्नै सरकारको विरुद्धमा नबोल्ने, चुइक्क बोल्न नसक्ने। हिजो त अर्काको सरकार थियो र पो बोले, त्यही भएर यो स्ववियू निर्वाचन भएन भनेर पनि भन्छन् के। तपाईँहरू त्यो आफ्नै नेताको विरुद्ध वा पार्टीको विरुद्ध बोल्न नसकेको हो कि होइन?
यो विद्यार्थी सङ्घ सङ्गठनहरूसँग आरोप लगाउने, विध्वंस गर्ने, अब आन्दोलन गर्नका लागि पार्टीको हतियार बन्ने जे खालको आरोप छ यसको म खण्डन गर्न चाहन्छु। र विद्यार्थी जसले विद्यार्थी सोभि निर्वाचन गर्न हामीले दत्तचित्त भएर लागेका छौँ, हामी प्रतिबद्ध छौँ र म विश्वास दिलाउन चाहन्छु अखिल क्रान्तिकारीको कारणले यो सोभि निर्वाचन किञ्चित तलमाथि हुँदैन।
तर त्यो स्ववियू निर्वाचन भएन भने फेरि खण्डन त नहोला नि त, फेरि निर्वाचन हुनु पर्यो।
अखिल क्रान्तिकारी यति प्रतिबद्ध छ।
तर तपाईँहरूको कारण अरू विद्यार्थी सङ्गठन छन् नि त,
किञ्चित अरू विद्यार्थी सङ्गठनहरू पनि मलाई विश्वास छ इमान्दारितापूर्वक यो सोभि निर्वाचन फेस गर्छन् भन्ने कुरा मैले विश्वास लिएको छु। त्यो कारणले दावाका साथ भन्छु म यो बेला सबै विश्वविद्यालयहरूमा सोभि निर्वाचन सम्पन्न हुन्छ। त्यसो हुँदा जसले विद्यार्थी सङ्गठनमाथि यो आरोप लगाइरहेको छ, यो आरोप जसले विद्यार्थी आन्दोलनको गरिमा बुझेको छैन, नेपाली विद्यार्थी आन्दोलन ढुङ्गा हानेको मात्रै देखिरहेको छ, नेपाली विद्यार्थी आन्दोलन विध्वंस गरेर आएको, आज राजतन्त्र फाल्नका लागि जो पञ्चायती दबदबाका विरुद्धमा सती साल चाहिँ उभिएको, 2017 सालमा दलहरूमाथि प्रतिबन्ध गर्दाखेरि, दलहरूको राजनीतिक अधिकार निलम्बन गर्दाखेरि सोभि निर्वाचनको माग गरेर उठेको विद्यार्थी आन्दोलन 2020 सालमा पञ्चायत झुक्यो, विद्यार्थीसँग सोभि निर्वाचनको मिति घोषणा गर्न तयार भयो। त्योबाट आउँदै गर्दाखेरि पञ्चायत ढल्यो। विद्यार्थीको आवाज सही थियो, विद्यार्थी आन्दोलन निर्माणका लागि थियो, यो मुलुक नयाँ ठाउँमा पुर्याउनका लागि थियो भन्ने कुरा पञ्चायत ढलेको यो हामीसँग जीवित प्रमाण छ। पछिल्लो चरण राजतन्त्रको मलामीको रूपमा गणतन्त्रको नारा बोकेर राजतन्त्रको गिर्जा बाबुहरू तिलमिलाइराखेको बेला नेवी सङ्घले गणतन्त्रको नारा बोकेको।
त्यो त सर विद्या
आज माधव नेपालहरू, केपी शर्मा ओलीहरू तिलमिलाइरहँदाखेरि गणतन्त्र भन्न नसक्दाखेरि अनिराज सोभिउले गणतन्त्र बोकेको। अनिराज सोभिउ र नेवी सङ्घले गणतन्त्र बोक्नुभन्दा अगाडि अखिल क्रान्तिकारी गणतन्त्रका लागि जीवन मरणको सङ्घर्ष गरेर अखिल क्रान्तिकारी यहाँ आएको हो। त्यसो हुँदाखेरि नेपालको विद्यार्थी आन्दोलन र मूलत अखिल क्रान्तिकारी ध्वंसका लागि होइन, निर्माणका लागि थियो। र निर्माणका लागि आज निर्माण शासन व्यवस्था जसरी परिवर्तन गर्न थियो, यो परिवर्तन गर्ने कुरामा हामी 100% सफल।
तपाईँहरूले भनेको कुरा,
नेपालको विद्यार्थी आन्दोलन अनिराज सोभिउ क्रान्तिकारीले उठाएको कार्यदिशा, अनिराज सोभिउ क्रान्तिकारीले उठाएको एजेन्डामा हामी 100% राजनीति परिवर्तन र मुलुक निर्माणको एजेन्डामा हामी 100% सफल भयौँ भन्ने हाम्रो दावा छ। त्यसो भन्दै गर्दा आजको एजेन्डा मैले भनिरहेको छु, आजको एजेन्डा हिजो दललाई प्रतिबन्ध गर्दा दलका आवाजहरू मुखरित गर्ने विद्यार्थी आन्दोलन जसरी आज आउँदाखेरि समाजका एजेन्डाहरू, विश्वविद्यालयका एजेन्डाहरू, कक्षा कोठाका विद्यार्थीका एजेन्डाहरू, आवाजहरू मुखरित गर्ने भन्दा पनि दलका विषयहरू जे भन्ने आरोप लागिरहेको छ, यो विषय हामी सो निर्वाचनद्वारा खण्डन गर्दैछौँ।
तपाईँले भनेको मैले अलिकति जोड्न चाहेँ। जस्तो तपाईँले भन्नुभयो नि राजनीतिक उपलब्धिको हिसाबले विद्यार्थी सङ्गठनको भूमिका अतुलनीय छ, त्यसमा कसैको विमति छैन। किन भन्दा त्यो राजनीतिक जो अहिले प्रधानमन्त्री वा जो अहिले चाहिँ उच्च तहमा शीर्षस्थ तहमा पुगेका छन्, चाहे त्यो पार्टीका सभापति अध्यक्षहरू किन नहुन्, उहाँहरू पनि विद्यार्थी राजनीतिबाटै गएर अहिले नेतृत्वमा पुग्नु भएको छ, त्यसमा कुनै दुईमत भएन। राजनीतिक परिवर्तनमा विद्यार्थी सङ्गठनको भूमिका छ नै। तर तपाईँहरूले विद्यार्थीहरूको जुन एजेन्डा हो नि, विद्यार्थीहरू शैक्षिक शुल्कका कुरा होलान्, अहिले पनि तपाईँ हेर्नुभयो भने +2 गरिसके पछाडि कोही पनि विद्यार्थी यो देशमा बस्न खोज्दैन, तपाईँले देख्नु भएको छ।
विद्यार्थीहरू विदेशमा अर्बौं खर्च गरेर विदेश पलायन भएको स्थिति छ। त्यो हुँदाखेरिमा विद्यार्थी सङ्गठनले राजनीतिक मुद्दालाई जति प्राथमिकतामा राख्यो, शैक्षिक सुधारका एजेन्डाहरू किन प्राथमिकतामा परेनन्? यो नपरेको हो कि होइन?
राजनीति मुद्दा हामीले सबै नीतिहरूको मूल नीति राजनीति हो र सबैको केन्द्र राजनीति हो। त्यसो हुँदाखेरि पहिलो कुरा राजनीति परिवर्तनका लागि हामी जहाँ लाग्यौँ सही ढङ्गले लाग्यौँ भन्ने हाम्रो निष्कर्ष छ। दोस्रो कुरा अखिल क्रान्तिकारीले उठाएका शैक्षिक एजेन्डाका हिसाबले हामीले जनवादी शिक्षा प्राप्तिको कार्यदिशालाई हामीले सिफ्ट गरेर अहिले समाजवादी शिक्षा प्राप्तिको कार्यदिशा भनेर 22औं राष्ट्रिय सम्मेलनबाट हामीले त्यो कुरा गरेका छौँ। त्यो हामीले किन गर्यौँ भन्दाखेरि अखिल क्रान्तिकारीले शिक्षाका क्षेत्रमा जे विषय उठान गर्यो त्यो विषय आज नेपालको संविधानमा सूचीबद्ध भएको छ। नेपालका संविधानमा मौलिक अधिकारको रूपमा शिक्षालाई जसरी हामीले सूचीबद्ध गर्न सफल भयौँ, यो अखिल क्रान्तिकारीको ठुलो योगदान हो भन्ने कुरा हामीले बुझेका छौँ।
तर त्यो सूचीबद्ध मात्रै छ, कार्यान्वयन छैन, कार्यान्वयन त भएको छैन नि त।
सूचीबद्ध यो कुरामा म प्रवेश गर्दैछु। अखिल क्रान्तिकारीले आधारभूत शिक्षालाई निशुल्क र अनिवार्य भन्यो, विश्वविद्यालय शिक्षालाई जनताको पहुँचमा लैजान पर्छ भनेर हामीले शान्ति प्रक्रियामा आउने बित्तिकै हामीले यो विषय उठान गर्यौँ। त्यसो हुँदा आज आधारभूत शिक्षालाई अनिवार्य गर्ने र माध्यमिक शिक्षा तहसम्मलाई यसलाई निशुल्क गराउने गरी संविधानमा जे कुरा लेखिएको छ यो अखिल क्रान्तिकारीको आन्दोलनको उपलब्धि हो। यो कुरा हामीले उठाएका एजेन्डा, हामीले गरेको सङ्घर्षको प्राप्ति हो। त्यो सँगै हामीले के भन्यो, विश्वविद्यालय शिक्षालाई जनताको पहुँचमा लैजान पर्छ भन्दै गर्दाखेरि हामी नेपालको राजनीतिमा शान्ति प्रक्रियामा आउँदै गर्दा त्रिभुवन विश्वविद्यालय र केही दुई चारवटा विश्वविद्यालय अस्तित्वमा थिए र काम गरिरहेका थिए। तर आज सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, खुल्ला विश्वविद्यालय, यही बौद्ध विश्वविद्यालयदेखि लिएर हरेक प्रदेशमा विश्वविद्यालयहरू पुगेका छन्। विद्यार्थीहरू अब डिग्रीको लागि त्रिभुवन विश्वविद्यालय वरिपरि कोठा खोज्न पर्दैन। आज आफ्नो प्रदेशमा विश्वविद्यालयबाट विद्यार्थीले डिग्री लिने वातावरण हामीले निर्माण गरेका छौँ। यति मात्र होइन, निजी शिक्षालाई नियमन गर्नका लागि पुगिराखेको छैन, त्यो कुरा म मान्छु। तर निजी विद्यालयबाट पढिराखेका विद्यार्थीहरू होइन, सरकारी विद्यालयबाट पढिराखेका विद्यार्थीहरूलाई 10% छात्रवृत्ति दिनुपर्छ भनेर हामीले नीति बनायौँ। हामीले उच्च शिक्षामा, माध्यमिक शिक्षामा, शिक्षा मन्त्रालयमा, विभिन्न शिक्षा जिल्ला शिक्षा कार्यालयहरूदेखिका हाम्रो सङ्घर्षको कारणले गर्दाखेरि हिजो पाउन पर्ने स्कलरसिप ट्यालेन्टले पाउँथ्यो, त्यो ट्यालेन्ट भनेको निजी बोर्डिङबाट आएको विद्यार्थी हुन्थ्यो। तर त्यो कुरा निजीबाट आएको विद्यार्थी होइन, सरकारी माध्यमिक स्कुलबाट, सरकारी स्कुलबाट जसले एसएलसी पास गरेको छ उसले प्लस 2 को साइन्स पढ्नका लागि, अरू विषय अध्ययन गर्नका लागि स्कलरसिप पाउन पर्छ भनेर आज हरेक प्लस 2हरूमा 10% छात्रवृत्ति छ। त्यो सरकारी स्कुलबाट पास गरेर आएको, एसएलसी पास गरेर आएको, अहिले एससी पास गरेर आएको विद्यार्थीले पाउँछ। यो अखिल क्रान्तिकारीले गरेको सङ्घर्षको परिणाम हो। त्यसो हुँदा पुगेको छैन, पर्याप्त भएको छैन, यो कुरा हामी मान्छौँ।
जस्तो पञ्चाजी, अब तपाईँले भनेको कुरामा नि
आजका दिनमा तपाईँले भने जस्तो हामीले भनिराखेका छौँ, पटक पटक शिक्षा मन्त्रालयमा हामीले लेख्छौँ, आज शिक्षा ऐन आइराखेको छैन, शिक्षा ऐन तयार भएको शिक्षा ऐन बेपत्ता छ, शैक्षिक दलालहरूको माफियाहरूको कारणले गर्दाखेरि संसदमा टेबल हुन सकिरहेको छैन। यसका बारेमा हामी निरन्तर खबरदारी गरिरहेका छौँ, निरन्तर खबरदारी हो।
अनि सरकार त तपाईँकै पार्टीको नेतृत्वमा छ नि त,
यो कुरा पार्टी नेताहरू किन हामीले शिक्षा मन्त्री देवेन्द्र पौडेल हुँदै गर्दाखेरि पटक पटक देवेन्द्र पौडेलको ठाउँमा गएर हामीले टेबल ठोकेर कुरा गरेका छौँ, हामीले डेलिगेसन गरेका छौँ, हामीले ज्ञापन
उहाँहरू किन के त्यस्तै दलालहरूसँगै डराउनु भएको त?
हाम्रो कारणले गर्दाखेरि त्यो विषय क्याबिनेटमा छ, त्यो क्याबिनेटमा प्रवेश गरेको छ, संसदमा टेबल नहुँदै आज चुनाव घोषणा भयो, त्यसपछि गएर देवेन्द्र पौडेलजीले त्यो विषयलाई निष्कर्ष, हाम्रो प्रयत्नको कारणले उहाँको सक्रियताले गर्दाखेरि त्यो विषय संसदमा टेबल हुँदै थियो, शिक्षा ऐन चाहिँ संसदमा प्रवेश गर्दै थियो, छलफलका लागि प्रतिनिधि सभामा जाँदै थियो, निर्वाचनको घोषणा हो।
अब त झन् प्रधानमन्त्री हुनुहुन्छ नि त, अब जाला नि त।
यसो हुँदाखेरि हामीलाई विश्वास छ, अब नेपाल सरकारको प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्ड आउनुभएको छ र उहाँलाई पनि हामीले घचघच्याएर, यद्यपि उहाँले इनिसिएसन लिनुहुन्छ, यो विषयमा जानकार हुनुहुन्छ, हामी विश्वस्त छौँ, तथापि अखिल क्रान्तिकारी यसको पैरवी गर्न, यसका बारेमा घचघच्याउनका लागि हामीले प्रधानमन्त्रीको ढोका ढकढकाएर शिक्षा ऐन तत्काल टेबल गर्नका लागि अखिल क्रान्तिकारीले यसको अगुवाई लिन्छ, यो विश्वासमा दिलाउन चाहन्छु।
अब जस्तो नि पञ्चाजी, तपाईँले भने जस्तै जनवादी शिक्षाको कुराहरू तपाईँहरूले गर्नुभएको जनयुद्धको समयदेखि, अहिले तपाईँ समाजवादीको शिक्षाको कुरा गर्नुभएको छ, तर नेपालका विद्यार्थीहरू पुँजीवादी देशमा अर्बौँ खर्चिएर, लाखौँ खर्चिएर भनौँ न, सबैको जोड्दा अर्बौँ पुग्ला, त्यो खर्चेर पढ्न जानुपर्ने र त्यहाँको पढाइ र नेपालको पढाइको शिक्षाको जुन शिक्षा प्रणाली हो नि, जसलाई तपाईँहरू चेन्ज गर्न, परिवर्तन गर्नुपर्छ भन्नुभएको थियो, वैज्ञानिक शिक्षा बनाउनुपर्छ भन्नुभएको थियो, आज पनि त्यही शिक्षा छ। बुर्जुवा शिक्षा भनेर नपढेको शिक्षा नपढ्ने भने त पछि पर्ने स्थिति भयो, सुधार त भए देखिएन नि त। अब त्यो संविधानमा लेखेको अक्षरहरू हेरेर अनि चित्त बुझाउने।
संविधान नै मुलुकको मूल कानुन हो। मूल कानुनमा सूचीबद्ध भएको विषय चाहिँ कार्यान्वयनमा ल्याउन पर्छ।
यसका लागि हामीले खबरदारी गर्छौँ। र तपाईँले भने जस्तो आजका दिनमा सबभन्दा डरलाग्दो परिदृश्य के छ भने नेपालबाट शिक्षा अध्ययन गर्नका लागि जुन ढङ्गले दक्ष जनशक्ति बाहिरिएको छ, +2 अध्ययन गरेर जे विद्यार्थीहरू बाहिरिने, उच्च शिक्षाका लागि बाहिरिने स्थिति बन्यो र त्यसको कारणले ठुलो धनराशि पनि बाहिरिएको छ। यो विषय, यो पछिल्लो स्थितिमा यो सबैभन्दा डरलाग्दो पुँजी पलायनका हिसाबले र ब्रेन ड्रेनका हिसाबले यो सबैभन्दा डरलाग्दो परिदृश्य हो भन्ने अर्थमा हामीले लिएका छौँ। यो विषयको कोर्स करेक्सन गर्नका लागि विद्यार्थी सङ्गठनहरू मात्रै हामीले हाम्रो दायित्व हो, जिम्मेवारी हो, हामीले यसका लागि गर्न पर्ने पैरवी हामीले गर्नुपर्छ। तर यो स्थिति किन सिर्जना भएको छ भने मैले तपाईँलाई नेपालको राजनीति परिदृश्यहरू जे देखा परे, नेकपा एमाले र माओवादी केन्द्रको एकता भइसकेपछि 5 वर्ष स्थिर सरकार चल्छ र अब मुलुकमा के हुन्छ भन्ने विश्वाससहित ठुलो हिस्सा चाहिँ नेपालमा केही गर्नुपर्छ भनेर लाग्यो। ठुलो हिस्सा जब माओवादी केन्द्र र नेकपा एमाले बीचको कन्फ्लिक्ट सुरु भयो र त्यसपछि मान्छेमा बिस्तारै निराशा सुरु भयो र अब यहाँ गरेको लगानी खेर जान्छ, यो सरकार सस्टेन नहुने स्थिति बन्यो र मुलुकले स्थायित्व र समृद्धिको नारा सबै दलहरूले जे दिने स्थिति छ यो कार्यान्वयन नहुने स्थिति बन्यो भने बिस्तारै मान्छेहरू त्यो ठाउँबाट खुम्चिँदै खुम्चिँदै विदेशको यात्रा तय गर्यो। त्यसो हुँदा नेपालको राजनीतिमा हामीले भनेको स्थायित्व र समृद्धिको विषय जे छ त्यो परिदृश्य राजनीति नेतृत्व चाहिँ ठिक ढङ्गले कुर्सीको छिना झम्टीको विषय मात्रै भन्दा पनि ठिक ढङ्गले मुलुकको हितमा र मुलुकको समृद्धि र विकासका लागि नेपालका राजनीतिक दलहरू जबसम्म इमान्दार बन्न सक्दैनन् यो दृश्यलाई हामीले कम गर्न सक्दैनौँ भन्ने हाम्रो बुझाइ छ।
भनेको राजनीतिक नेतृत्वबाट कमजोरी भयो।
अब यसो हुँदाखेरि
जस्तो विद्यार्थी सङ्गठनको निम्ति यति अनुकूल त 65 साल यता अरू बेलामा त हुँदैन थियो होला नि त। आफ्नै पार्टीहरू जसले यो शिक्षा प्रणालीको विषयमा आफैले आवाज उठाएका छन्, उठाएको हो, एजेन्डा बनेको हो। किन भन्दा हाम्रो शिक्षा प्रणालीकै कारणले बेरोजगार भएको कारणले त्यो पढ्न विदेश गएको भने पनि ऊ रोजगारीका लागि गएको हो, घरको आर्थिक अवस्था सुधार्नको निम्ति गएको देखिन्छ। पृष्ठभूमिमा हेर्दा ऊ पढ्न गएको होइन, उसले कमाउन गएको, खासमा चाहिँ घर खर्च चलाउनलाई। यसलाई सुधार गर्नलाई कहाँनिर कि नेतृत्वले तपाईँहरूले भनेको पनि सुन्नुहुन्न, विद्यार्थी सङ्गठनले भनेको सुन्नुहुन्न
यो विषय सबसे समस्या चाहिँ आजको दिनको समस्या भनेको सुन्ने र गर्ने बिचको जे समस्या राजनीतिक दलहरूमा देखा पर्यो यसको समस्या हो भन्छु मैले। हाम्रो नेतृत्वले नसुनेको भन्ने विषय होइन। सबै राजनीतिक दलहरू आजका दिनमा हामीले पटक पटक अखिल क्रान्तिकारीले आज पनि भनिरहेको छ मुलुकको स्थायित्वका लागि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर विषय उठान गर्यौँ। आजको यो संसदीय व्यवस्थाले जनतामा निराशा र नयाँ जनशक्तिमा निराशा र पलायनताको समस्या ल्याउँछ भन्ने कुरा हामीले संविधान निर्माण गर्दादेखिकै विषय हो। यो संसदीय व्यवस्था फेलियर भइसकेको विषय हो। यसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाने र मुलुकको स्थायित्वका लागि यो अर्को विकल्प छैन। त्यसो आज तपाईँले देखिराख्नुपर्छ कसको दोष भन्ने, कुन नेताको दोष भन्ने, कुन नेताले किटानी गरिदिनुहुन्छ। 5 वर्ष शासन सत्ताको बागडोर हातमा लिने र काम गर्ने वातावरण नहुँदाखेरि गर्न सक्ने फलानु नेताले गर्न सकेन, जनताको म्यान्डेट हुँदा पनि गर्न सकेन भन्ने हुँदाखेरि त्यो सही हुन्छ। ऊ नेताले दोष पनि लिन्छ। मुलुकको कार्यकारी राष्ट्रपति भएर विज्ञहरू सहितको क्याबिनेट निर्माण गर्ने हो भने यसले गर्न सकेन, यो क्याबिनेट फेलियर भयो, फलानु राष्ट्रपति फेलियर भयो भनेर।
भनेको यो संसदीय व्यवस्थाले गर्न सक्दैन आजको व्यवस्थाले।
तर आजको अवस्थाले कुन अमुक नेतालाई मैले भन्दाखेरि मैले केपी शर्मा ओलीलाई सराप्दाखेरि म राजनीति पूर्वाग्रहै हुन्छु होइन। मैले
तर हिजो त नेकपाको त्यत्रो झन्डै 2/3 त्यत्रो दिएकै हो नि।
यही कुरा चाहिँ शेरबहादुर देउवालाई भन्दाखेरि म राजनीति हिसाबले पूर्वाग्रहै हुन्छु होइन। मैले आजको प्रधानमन्त्रीलाई भन्दाखेरि आजको प्रधानमन्त्रीले 2 दिन 4 दिनको दिनमा सबै कुरा गर्न सक्ने वातावरण छ त, त्यो पनि पूर्वाग्रह हुन्छ होइन।
तर तपाईँहरूले त्यसरी आफ्नो पार्टी अध्यक्ष वा प्रचण्ड आफ्नै सरकारको विरुद्ध बोल्न सक्नुहुन्छ र?
यो कुरा पनि पूर्वाग्रह नगर्दा त बोल्नका लागि के ठुलो कुरा हो, तर गर्ने परिपाटीले गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँलाई परिपाटी यो विषय चाहिँ म के भन्न चाहन्छु भने अध्यक्ष कमरेड प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अर्थमन्त्री नेकपा एमाले होइन, गृहमन्त्री राष्ट्रपा होइन, ठुला ठुला मन्त्रालयहरू प्रधानमन्त्रीको लाइफलाइनको रूपमा काम गर्नुपर्ने मान्छेहरू असहयोग गर्न चाह्यो भने चुप लागेर बस्दाखेरि प्रधानमन्त्री प्रचण्डले केही गर्न सक्ने स्थिति हुन्छ।
तपाईँहरूले प्रश्नै उठाउन सक्नुहुन्न सरकारमा जाँदा भन्छन् क्या।
त्यसो हुँदा सम्पूर्ण अथोरिटी सहितको कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति सहित विज्ञहरू सहितको क्याबिनेट निर्माण गरेर त्यो गर्दाखेरि कसैलाई आरोप लाउँदाखेरि पनि आरोप लाउन सक्ने। आज त राजनीति प्रतिशोध जस्तो, पूर्वाग्रह जस्तो जे परिपाटी छ, आज स्थिति हेर्नु, प्रतिनिधि सभामा के अवस्था छ, होइन, क्याबिनेटमा के अवस्था छ। यसो गर्दाखेरि अमुक व्यक्तिलाई आरोप लगाएर यहाँ यो त तुस मेट्ने विषय मात्रै हो जस्तो लाग्छ। त्यसो हुँदाखेरि अबको आजका दिनमा अखिल क्रान्तिकारीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको विषय चाहिँ हामीले जे उठायौँ, हिजो जे उठायौँ र माओवादी केन्द्रले संविधान निर्माण गर्दै गर्दाखेरि रिजर्भेसन जे राखेको थियो त्यो सही हो भन्ने ठाउँमा मुलुक पुगेको छ।
भनेको तपाईँहरूको चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने तपाईँहरूले भनेको जस्तो शिक्षा प्रणाली लागू हुन सक्छ।
हो, केही गर्ने हो, स्थायित्वका लागि केही गर्ने हो भने, स्थायित्वका लागि केही गर्ने हो भने संविधानमा लेखिएका विषयहरू आजका दिनमा संविधानमा सूचीबद्ध भएका मौलिक अधिकारका रूपमा सूचीबद्ध भएका विषयहरू संविधान बनेको कति 3 वर्षभित्र कानुन ऐन कानुन बनाएर कार्यान्वयनको दिशामा लैजानुपर्ने भन्दाखेरि प्रतिनिधि सभामा जागिर खाएर मान्छेहरू घर गए, ऐन बन्यो, कानुन बन्यो, बन्न सक्ने स्थिति बनेन। होइन, आज पनि त्यो स्थिति छैन। प्रतिनिधि सभामा विषयगत ढङ्गले छलफल गर्ने, मौलिक अधिकारलाई कार्यान्वयन गर्नका लागि के गरेर जान सकिन्छ, यिनी विषयहरूमा छलफल हुन्छ? कोही कुनै राजनीतिक दलको छलफलको विषय छ? राजनीतिक दलको छलफलको विषय नै छैन। त्यसो हुँदाखेरि यो विषय संविधानका विषयहरू पनि ड्रिल गर्नका लागि, कार्यान्वयन नगर्नका लागि अनिच्छा दलहरूले जे देखा परिरहेछ, त्यसो हुँदाखेरि अब यो कार्यान्वयन हुन्छ, यही व्यवस्थाको बीचबाट, यिनै मान्छेहरूबाट, यही तरिकाबाट कार्यान्वयनमा जान्छ भनेर कसरी विश्वास गर्न सक्नुहुन्छ? अब स्थिति त यही हो।
अब ठिक छ, हामी फेरि ठिक छ, यो राजनीति सुध्रिनु पर्यो भन्ने कुरा हो, तर फेरि अहिलेको परिस्थितिमा यो व्यवस्था तत्कालै फेरिनको निम्ति त अथवा तपाईँले भने जस्तै राष्ट्रपतीय प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानको निम्ति त थुप्रै खालका अभ्यासहरू हुनुपर्ला, किन भन्दा अहिले संसदीय व्यवस्था नै हो होइन, त्यसको विकल्प छैन। यो भित्रबाट सुधार गर्ने सङ्केत तपाईँहरूले त्यो देख्नुहुन्न?
प्रयत्न चाहिँ गर्छौँ हामी, प्रयत्न गर्छौँ।
प्रयत्न गर्नुहुन्छ,
यसका बीचबाट केही गर्न सकिन्छ, सकारात्मक रिजल्ट दिनका लागि हामी प्रयत्नरत छौँ। प्रयत्न गर्नका लागि हामीले छोड्दैनौँ। त्यसका लागि स्थानीय तहमा जे शैक्षिक अधिकारहरूको कुरा गएको छ, स्थानीय पालिकाहरूलाई हामीले खबरदारी गराउने, हिजो मात्रै लुम्बिनी प्रदेशको बैठक सम्पन्न गरेर सबै पालिकाहरूमा ज्ञापन पत्र बुझाउने, रचनात्मक ढङ्गले कार्यक्रम गर्ने, छलफल गर्ने, मातृभाषामा पठन पाठनको कुरा, बोर्डिङहरू विस्थापनको कुरा, होइन, त्यसलाई नियमनको कुरा, सरकारी शिक्षालाई गुणस्तरीय बनाउने कुरा, केही मोडेल माविहरू जे ढङ्गले काम गरिरहेछन् त्यसलाई विस्तार गर्ने सन्दर्भमा अखिल क्रान्तिकारीले भूमिका निर्वाह गर्नुपर्छ भनेर लुम्बिनी प्रदेशले पनि त्यो निर्णय गरेको छ।
अब
हामीले केन्द्रमा पनि निर्णय गरेर हामी प्रयास गरिरहेका छौँ। तर यसलाई आजका दिनमा केही ठाउँहरू मात्रै, केही व्यक्तिको कारणले केही ठाउँहरू सुधार हुन सक्ने त स्थिति बन्यो, तर आम नागरिकले राहत पाउने गरी सुधार हुन सकेन।
सुधार हुन सकेको छैन।
त्यसो हुँदाखेरि आम नागरिकलाई राम्रो चित्र दिनका लागि यो व्यवस्थाबाट हुन्छ कि हुँदैन भन्दाखेरि हामी हुन सक्दैन भन्ने निष्कर्षमा नै छौँ। तथापि सकारात्मक प्रयत्न गर्नका लागि हाम्रो प्रयास चाहिँ जारी रहन्छ।
अब स्ववियू निर्वाचनतर्फै फर्क्यौँ। अब तपाईँहरूको सङ्गठनमा समानान्तर कमिटी छ होइन, अनेरा स्ववियू क्रान्तिकारीमा पवन कार्कीको नेतृत्वमा अर्को समानान्तर कमिटी छ।
हजुर,
तपाईँकै सङ्गठनमा विवाद छ वा समानान्तर कमिटी छ, यस्तै गरेर नेवी सङ्घभित्र त जिल्ला तहसम्म त्यसको विवादको भुमरी देखिन्छ। अनि यस्तो स्थितिमा विद्यालय सङ्गठन आफै यो अन्यलग्रस्त, समस्याग्रस्त, आपसमा नमिलेको बेलामा पनि स्ववियू निर्वाचन होला र भन्ने आशंकालाई त्यसले बल पुर्यायो भन्छन्। तपाईँहरूकोमा चाहिँ कसरी समानान्तर कमिटी बन्यो?
यो चाहिँ अखिल क्रान्तिकारीको विवादको मामला पनि हाम्रो आन्तरिक मामला हो, नेवी सङ्घको विवादको मामला पनि आन्तरिक मामला हो। अखिल क्रान्तिकारीमा जे ढङ्गले यो विवाद देखा परेको छ र त्यस्तै विवाद सुसुप्त अथवा बाह्य ढङ्गले माओवादी केन्द्रमा पनि हिजो थियो, तर माओवादी केन्द्र प्रतिनिधि सभामा सहभागी बन्यो, प्रदेश सभाको चुनावमा सहभागी बन्यो, स्थानीय चुनावमा सहभागी बन्यो, नेपाली काङ्ग्रेस पनि यसरी सहभागी बन्यो।
तर समानान्तर कमिटी त थिएन नि त, विवाद हुने वा पक्ष विपक्ष हुने त होला,
त्यसो हुँदाखेरि यो विषय समानान्तर भन्न मिल्दैन। असन्तुष्टिको कारणले गर्दाखेरि केही मान्छेहरू कारबाही, सङ्गठनले कारबाही गरेका कारणले यसको फेस सेभ गर्नका लागि जे ढङ्गले गतिविधि गरिरहेका छन् त्यो विषय समानान्तर भन्न मिल्दैन।
त्यसले असर पार्दैन।
नामाकरण त्यसरी गरिएको भए पनि कारबाही गरेका मान्छेहरू आज अखिल माओवादी केन्द्रबाट टुक्रिएर विभिन्न नाममा मान्छेहरू पसल थापिरहेका छन्। त्यो विषय त्यस्तो विषय पनि होइन यो विषय चाहिँ, होइन।
उहाँले पनि पसल थाप्या हो त पवन कार्कीजीले।
त्यो विषय त्यो विषय आजको यो पवनजीको विषय अथवा अरूको विषय यस्तो विषय पनि होइन। त्यसो हुँदाखेरि आन्तरिक ढङ्गले असन्तुष्टिलाई हामीले म्यानेज गर्छौँ र हाम्रो आन्तरिक समस्यालाई लिएर स्ववियू चुनाव चाहिँ प्रभावित हुँदैन, प्रभावित गर्न पनि हुँदैन।
उहाँहरूले तपाईँमाथि यो कलेजमा बार्गेनिङ गरेको भनेर आरोप लगाउनु भयो, यद्यपि त्यो विषय पछि बैठकबाट यहाँहरूले हल त गर्नुभयो नि, तर त्यही विषयले अलिक बढी यहाँहरूको बैठकमा चर्काचर्की पनि भयो नि। यस्तो आरोपहरू नेता अध्यक्षहरूलाई प्राय लागिरहन्छ किन?
यो विषय बैठकबाट हामीले निवारण गरि नै सक्यौँ होइन, तर साथीहरूले जसरी यो विषय उठान गर्नुभएको छ तथ्यहीन र कुतर्कसहित यो विषय जे अराजनीतिक ढङ्गले उठान गर्नुभयो यो खेदजनक छ भन्छु मैले। यो भित्रैको साथीहरूले, सङ्गठनभित्रैको साथीहरूले आधारहीन ढङ्गले कुतर्क गरेर नेतृत्वमाथि हिलो छ्याप्ने गरी जे तरिका अवलम्बन भयो यो सही तरिका होइन, सही तरिका होइन।
भनेको त्यो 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 चाहिँ निराधार थियो।
यो विषय चाहिँ यो निराधार थियो भन्ने कुरा त पुष्टि भइसक्यो नि।
अब यो स्ववियू निर्वाचन हुँदै गर्दाखेरिमा खास गरी सोभियुमा पनि क्याम्पसमा विद्यार्थी कल्याण कोष, सोभियुको शुल्क, त्यसपछि विभिन्न खालका क्याम्पसका भौतिक संरचनाहरूको मर्मत सम्भार, खरिद बिक्रीमा यो सोभियुमा रहेका विद्यार्थीहरूको प्रत्यक्ष संलग्नता रहन्छ भन्ने विगतको आरोप थियो। अब त्यहाँ पुग्ने बित्तिकै यस्ता खालका कार्यहरूमा उहाँहरू लाग्नुहुन्छ, जसका कारणले विद्यार्थी सङ्गठनहरू विद्यार्थीको मुद्दामा केन्द्रित भएनन् भन्ने यहाँहरूलाई विगतदेखिको आरोप छ। अबको सोभियुको निर्वाचनमा यस्ता खालका गतिविधि रोक्न तपाईँको सङ्गठनको अध्यक्षको हिसाबले कस्तो भूमिका रहन्छ?
यसका लागि अखिल क्रान्तिकारीको दूरदर्शी निर्णय हो भन्छु मैले। र हामीले कलेजका गेटहरू कुरेर बसिराखेका अङ्कल पुस्तालाई विदाई गर्नका लागि त्रिभुवन विश्वविद्यालयको सिनेटमा हिमाल शर्मा भइसकेपछि मूलत अखिल क्रान्तिकारीको अगुवाईमा हामीले 28 वर्ष उमेर हदबन्दी जेल लगायौँ र पछिल्लो चरण आएका सोभियुहरू त्यसरी दुर्गन्धित भएको छैन।
वा त्यसरी दुई दुई वर्षमा हुनपर्ने त्यो पनि भएन नि त फेरि,
73, 65 र 73को चुनावबाट निर्वाचित भएका सोभि सभापतिहरू जुन छन् र त्यसको आँकडा, विगतको आँकडा र पछिल्लो आँकडा हेर्दा त्यसरी दुर्गन्धित सोभियुहरू भइरहेका छैनन्, सचेततापूर्वक नेतृत्व गरिरहेछ र त्यहाँ त्यो ठाउँमा सोभि सभापतिहरूले त्यो गतिविधि नगरेको देख्छु मैले। त्यसो
भनेको त्यो हिसाबले अब चाहिँ हुने हुँदैन, त्यस्ता उम्मेदवारहरू तपाईँहरूले तय गर्नुहुन्न।
हुने हुँदैन, तर हामीले तय गर्यौँ। त्यसो हुँदा हाम्रो अझ पनि बुझाइ के थियो भने अखिल क्रान्तिकारीले पूर्ण समानुपातिक निर्वाचन भनेको जस्तो आजका दिनमा हामीले एक चरण अघिल्लो बेला एउटा सोभियु सभापतिको सन्दर्भमा विषय उठ्दै गर्दाखेरि हामीले सङ्गठनमा छलफल पनि गऱ्यौँ। तत्कालीन अवस्थामा नरेन्द्र नेउपाने सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। केही विषयहरू उठिसकेपछि के गर्ने भन्दा तत्काल सङ्गठनले झिक्न सक्ने अवस्था त छैन, विषय उठान भयो होइन। उठान भइसकेपछि तत्काल सङ्गठनले सोभि सभापतिलाई फिर्ता बोलाउन सक्ने अवस्था त केन्द्रीय समितिको हातमा छैन। अनि यसो हुँदा यसको विकल्प चाहिँ जस्तो गलत नगर्नका लागि पनि सङ्गठनको प्रत्यक्ष नियमनमा राख्नका लागि पनि पूर्ण समानुपातिक भएको भए सङ्गठनले फिर्ता बोलाउन सक्ने, गडबड हुने बित्तिकै, समस्या हुने बित्तिकै तत्काल फिर्ता बोलाएर अर्को कोही निष्कलङ्कित व्यक्तिलाई, चेनमा रहेको निष्कलङ्कित व्यक्तिलाई जिम्मेवारी दिन सक्ने वातावरण भएको भए अझ नियमन हुन्थ्यो। यो व्यथिति चाहिँ अझ नियमन हुन्थ्यो भन्ने कुरामा हामी स्पष्ट छौँ। तथापि आजका दिनमा यो सिस्टमका बारेमा छलफल गर्दै जस्तो 65 र 73सम्मको सोभियुमा आउँदाखेरि नेपाल विद्यार्थी सङ्घले यसबार हाम्रो सहमति होइन भन्दै र यसबार क्रस गरेर मात्रै हामी चुनावमा जान्छौँ भनेर अघिल्लो वर्षसम्म पनि नेविसङ्घको एजेन्डा यही थियो। तर आज आउँदाखेरि राष्ट्रिय राजनीतिमा जे फेरबदलको स्थिति बन्यो र नेपाली विद्यार्थी सङ्गठन पनि नेपाल विद्यार्थी सङ्घ पनि आन्तरिक अन्तर्विरोध व्यवस्थापनका लागि 32 वर्ष उमेर हदबन्दी लगाएर नेपाल विद्यार्थी सङ्गठन जुन अवस्थामा आएको छ त्यो कारणले गर्दाखेरि आजका दिनमा नेविसङ्घ पनि यो एजेन्डामा पूर्ण सहमत छ,
भनेको उमेरको चाहिँ हदको विषयमा कसैको विमति छैन।
विमति छैन, नेविसङ्घ पनि पूर्ण सहमत छ र अखिल क्रान्तिकारीको एजेन्डामा जे ढङ्गले यसबार लगाइयो यो कुरा सही थियो भन्ने कुरा पनि पुष्टि भएको छ। त्यसो हुँदा यो व्यथितिलाई रोक्नका लागि मिश्रित निर्वाचन प्रणाली सभापति, सचिव र कोषाध्यक्ष प्रत्यक्ष, उपसभापति, सहसचिव सहित केही सदस्यहरू समानुपातिकबाट जसरी सहभागी हुने स्थिति छ, यो व्यथिति रोक्ने हो भने हामीले आज चैत्र 5 गते हामी यही मिश्रित प्रणालीबाट जान्छौँ र चैत्र 5 गतेदेखि आउने 2 वर्षको चैत्र 5 गतेसम्म जाँदाखेरि अखिल क्रान्तिकारीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा वकालत गर्छ र त्यो व्यवस्था कायम गर्नका लागि, त्यो सिस्टम कायम गर्नका लागि अखिल क्रान्तिकारी लाग्छ र त्रिभुवन विश्वविद्यालयलाई हामीले बाध्य, त्रिभुवन विश्वविद्यालय मात्र होइन सबैलाई बाध्य बनाउँछ।
सबै विश्वविद्यालयलाई बाध्य बनाउने,
त्यो हुने बित्तिकै के हुन्छ भने त्यो स्थितिले के सिर्जना गर्छ भन्दाखेरि कुनै मान्छे हो, सभापति पनि मान्छे हो, त्यसो हुँदा कहीँ कतै समस्या सिर्जना हुन सक्छ, उसको लोभले ग्रन्थि कहीँ कतै रसाउन सक्छ, कहीँ समस्यामा फस्न सक्छ। त्यसो हुँदा स्ट्रङली सङ्गठनले त्यो व्यथितिमा सोभि सभापति मुछिने स्थिति बन्यो भने स्ट्रङली उसलाई झिकेर फिर्ता बोलाएर अर्को पठाउन सक्ने व्यवस्थाका लागि हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली रोजेका छौँ।
फिर्ता बोलाएर फेरि अर्को पठाउन सक्ने भयो। पूर्ण समानुपातिक खोज्नु भएको छ।
यो एजेन्डाको पैरवी अखिल क्रान्तिकारीले गरिरहेको छ।
अब अहिले चाहिँ तपाईँहरू एक्लै चुनावमा जान सक्नुहुन्छ त? अहिले त सत्ता गठबन्धन होला, किन भन्दा स्थानीय प्रदेश र सङ्घको निर्वाचनै गठबन्धनबाट भयो,
हामीले सङ्गठनको पदाधिकारीको बैठकबाट अखिल क्रान्तिकारी एकल ढङ्गले निर्वाचनमा प्रतिस्पर्धा गर्ने भनेर निर्णय गरिसक्यौँ।
निर्णय नै हो त्यो त।
निर्णय नै
तर चुनावी मैदानमा त अङ्कगणितको कुरा होला।
हाम्रो यो हामीले बोक्ने निर्णय हो। आजका दिनसम्म जाँदाखेरि हामीले बोक्ने सङ्गठनको निर्णय हो। हामीले एकल ढङ्गले फेस गर्ने कुरा गरेका छौँ र त्यसमा हामीले समीक्षा गरेका छौँ। पार्टी कुनै बेला नेकपा एमालेसँग सहकार्य गरेर चुनाव लड्यो र कुनै बेला नेपाली काङ्ग्रेससँग सहकार्य गरेर चुनाव लड्यो र चुनाव लड्दै गर्दाखेरि 5 वर्ष यात्रा मात्रै ठुलो कुरा होइन, राजनीति दलको सुदूर भविष्यसम्मको गन्तव्य तयार गर्न पर्नेछ र अखिल क्रान्तिकारीले पनि सुदूर भविष्य हेरिरहेको छ। यसो हुँदै गर्दाखेरि प्रतिस्पर्धामा जाँदै गर्दा तपाईँहरूलाई थाहा छ देशभरि हाम्रा उम्मेदवार, पार्टीको उम्मेदवार नहुँदाखेरि प्रचार गर्ने मान्छे भएन, समानुपातिकमा पार्टीलाई ठुलो क्षति भयो र लिडरसिप निर्माण र सङ्गठन निर्माणको कोर्समा पनि पार्टी कमजोर ठाउँमा पुग्यो। यसो हुँदै गर्दाखेरि आज अखिल क्रान्तिकारी, आजको यो वर्षको अखिल क्रान्तिकारीको निर्वाचनमा हामीले सबै कलेजहरूमा भने जस्तो परिणाम दिन नसके पनि सबै कलेजहरूमा अखिल क्रान्तिकारीको उम्मेदवार हुन्छ।
भनेपछि तपाईँहरू एक्लै लड्न चाहनुहुन्छ,
त्यसो हुँदाखेरि सङ्गठन विस्तार र सुदृढ गर्ने यो हाम्रो अवसर पनि हो, नेतृत्व निर्माण गर्ने अवसर पनि हो। अखिल क्रान्तिकारीकोमा नयाँ जेनेरेसनको विकास हामीले आजका दिनमा सामुदायिक सम्बोधन प्राप्त र आङ्गिक कलेजहरूमा सबै ठाउँहरूमा हाम्रा उम्मेदवारहरू निर्माण गरेर, सङ्गठन निर्माण गरेर, प्यानल दिएर चुनावी प्रतिस्पर्धामा साथीहरू जाँदै गर्दाखेरि त्यो चुनावी प्रतिस्पर्धामा साथीहरूको सफलता र असफलताको कुरा भन्दा पनि सङ्गठन निर्माणका हिसाबले र लिडरसिप निर्माणका हिसाबले हामीले नयाँ नयाँ ठाउँमा हामी प्रवेश गर्न सक्छौँ।
तर त्यो तपाईँले भनेको सङ्गठन विस्तार होला, तर निर्वाचनमा त जित्नुसँग सरोकार हुन्छ नि त।
त्यसो हुँदाखेरि आजका दिनमा कलेजहरूमा जाँदाखेरि अखिल क्रान्तिकारीको जे अवस्था छ, अनेरा सोभियो र नेविसङ्घको पनि मैले फरक अवस्था देखिदिनँ।
भनेपछि
फरक अवस्था नदेखेको कारणले गर्दाखेरि आजका दिनमा पार्टीको जनमत के छ भन्ने कुरातिर तपाईँ हामीलाई थाहा छ, पार्टीको जनमतले हिजो 65को निर्वाचनमा नेकपा एमाले के थियो, अखिल कुन ठाउँमा थियो, नेविसङ्घ कुन ठाउँमा थियो, अखिल क्रान्तिकारी कुन ठाउँमा थियो। त्यसो हुँदा कलेजका गेटहरूमा विद्यार्थीहरूका एजेन्डा बोक्ने विद्यार्थी सङ्गठनहरूले विद्यार्थी सङ्गठनहरूलाई विद्यार्थीहरूले अनुमोदन गरेका इतिहासहरू छन्। त्यसो हुँदा आज कलेजका गेटहरूमा विद्यार्थीहरूका एजेन्डाहरू बोकिराखेको, विद्यार्थीहरूका समस्यासँग जोडिराखेको कुनै विद्यार्थी सङ्गठन छ भने अखिल क्रान्तिकारी छ। त्यसो हुँदा हामीलाई विश्वास छ अखिल क्रान्तिकारीलाई अनुमोदन गराउनका लागि विद्यार्थीहरू आतुर छन् र तयार छन्।
तपाईँहरू एक्लै लड्नुहुन्छ, पहिलो प्राथमिकता।
त्यसो हुँदा हामीले एकल ढङ्गले प्रतिस्पर्धा गर्ने निर्णय गरेका छौँ, हामी यही निर्णय बोक्छौँ।
हस्, यहाँले यो बुटोल आएको बखतमा यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि।
समय दिएर विषय विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँ र तपाईँको मिडियालाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ स्ववियू निर्वाचन र विद्यार्थी सङ्गठनहरूको भूमिकाको सन्दर्भमा अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह, उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो, यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई धन्यवाद। आजका अतिथि अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहज्यूलाई धन्यवाद दिँदै म विनोद परियार अर्को श्रृङ्खलासम्मको लागि छुटिन्छु। नमस्कार।